नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सरकारमा रहेका दलका शीर्ष नेताहरूका बीचमा आरोप प्रत्यारोप सुरु भएको छ। नेकपा एकीकृत समाजवादीले मन्त्री परिवर्तन गर्ने निर्णय गरेपछि त्यसकै विषयमा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एकीकृत नेकपा समाजवादीका सम्मानित नेता झलनाथ खनालका बीचमा सवाल जवाफ भएको हो।
कार्यक्रम थियो कम्युनिस्ट पार्टीका संस्थापक नेता नरबहादुर कर्माचार्यको नाममा खोलिएको संस्था नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानले गरेको नेपालमा समाजवादको चुनौती र सम्भावना। कार्यक्रममा सबै राजनीतिक दलका शीर्ष नेताहरू सहभागी थिए। काङ्ग्रेसका तर्फबाट कार्यक्रममा सहभागी भएका वरिष्ठ नेता रामचन्द्र पौडेलले जब बोल्ने पालो आयो, उनले आइतबार रुँदै मन्त्री पद छाडेकी सहरी विकास मन्त्री रामकुमारी झाँक्रीका पक्षमा आफूलाई उभ्याए। उनले मन्त्री परिवर्तन गर्ने नेकपा एकीकृत समाजवादीको निर्णयप्रति असन्तुष्टि मात्रै जनाएनन्, रामकुमारी झाँक्री धरधरी रोएका बारेमा आफ्नो धारणा राखे। उनले रामकुमारी झाँक्रीलाई धरधरी रुवाएर समाजवाद आउँछ भनेर प्रश्न समेत गरे। पौडेलले सबैलाई मन्त्री हुने पालो पुर्याउने नेकपा एकीकृत समाजवादीको निर्णय समाजवादी नभएको समेत टिप्पणी गरे।
ए बाबा, एउटा पार्टीमा एउटा चाहिँ सरकारमा मान्छे मन्त्री गएका छन्, 4 दिन चाहिँ नि काम गर्न पाएको छैन, फेरि त्यसलाई हटाउनु पर्ने, फेरि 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 पालै पालो पुर्याउनु पर्ने, त्यो नि पार्टी सिस्टम हो। सबैको पालो पुर्याउनु पर्ने मन्त्री बन्नलाई त्यो कहाँ त्यस्तो हुन्छ? त्यस्तो हुँदैन नि, सबैको पालो पुग्ने कुरा। र म त एउटा प्रश्न भन्न चाहन्छु आज, के समाजवादको कुरा गर्दा के रामकुमारी झाँक्रीलाई धरधरी रुवाएर समाजवाद आउँछ? आउँछ यो देशमा?
निवर्तमान मन्त्री झाँक्री रोएको विषयमा सामाजिक सञ्जालमा तीव्र बहस भइरहेका बेला नेता पौडेल भने झाँक्रीका पक्षमा देखिएका हुन्। कतिपयले 240 वर्षीय राजतन्त्रको अन्त्य हुँदा तत्कालीन राजा ज्ञानेन्द्र हाँसी हाँसी नारायणहिटी छाडेर बाहिरिएको भए पनि झाँक्री भने मन्त्री पद गएका कारण रोएको टिप्पणी गरिरहेका छन्। नेता पौडेलले झाँक्रीका पक्षमा धारणा राखेपछि नेपालमा समाजवादको सम्भावनाका बारेमा बहस गर्न उही कार्यक्रममा मञ्चमा पुगेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भने काङ्ग्रेस महामन्त्री गगन थापामाथि प्रश्न उठाए। एमसीसी पास भएर नेपालमा अमेरिकी सेना आए चारपाटा मुडेर थानकोट कटाइदिए हुने भन्ने महामन्त्री थापाको भनाइप्रति खनालले टिप्पणी गरे।
कतिपयले मलाई चार पाटा मुडेर निकाल्नु, अमेरिकन सेना यहाँ आयो भने भनेका थिए। आज ती चार पाटा मुडियोस् भन्नेहरू कहाँ छन्? त्यो डकुमेन्टले देखाएन। मैले संसदमा सोध्न बाँकी नै छ।
देखिँदा गगन थापामाथि प्रश्न उठाएको देखिए पनि खनालले काङ्ग्रेस वरिष्ठ नेता पौडेलले उठाएको प्रश्नको जवाफ दिएको स्पष्टै देखिन्थ्यो। त्यही कार्यक्रममा सहभागी भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने एमसीसी पारित गर्नका लागि व्याख्यात्मक टिप्पणीका बारेमा आफ्नो धारणा राखे।
तर अर्को सत्य के हो, एसपीपीलाई खारेज गराउनेमा नेतृत्वको भूमिका पनि हामीले नै खेलेको हो। यो सत्यलाई पनि कसैले इन्कार गर्न सक्दैन, इन्कार गर्न हुँदैन पनि। मैले बिहान यो कहाँबाट आएको थियो एसपीपी भने ओली नेतृत्वको सरकारले नै एसपीपी गरेर सैन्य गठबन्धनतिर देशलाई लैजाने कामको सुरुवात गरेको हो।
नेकपा एकीकृत समाजवादीले सबैलाई पालो दिने भन्दै सरकारमा रहेका सबै मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको थियो, जुन निर्णय राज्यको प्राथमिकता भन्दा पनि पार्टीभित्रको विवाद मिलाउने नाममा भएको भन्दै आलोचना भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
प्रधानमन्त्री शेरबहादुर देउवाले पाँचौं पटक आइतबार मन्त्री परिषद विस्तार गरेका छन्। यसपटक आफ्नो क्याबिनेटमा एक गैर सांसदलाई उनले प्रवेश गराए। दुई गैर सांसद क्याबिनेटमा भित्र्याएका देउवाले 13 महिनामा 5 पटक मन्त्री परिषद विस्तार गरेका हुन्।
पटक पटक किन मन्त्री परिवर्तन हुन्छन् वा मन्त्री परिषद विस्तार हुन्छ? दलको भाग मिलाउन गरिएको मन्त्री परिषद विस्तारले राज्यलाई कतिको आर्थिक भार थपिने गरेको छ?
शेरबहादुर देउबा नेतृत्वको सरकार बनेपछि पाँचौं पटक मन्त्री परिषद विस्तार आइतबार भएको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले सुरुमा सिफारिस गरेका 5 मध्ये 4 मन्त्री फिर्ता बोलाएर पुनः एक राज्य मन्त्री सहित 4 नयाँ मन्त्री सिफारिस गरेपछि देउबाले मन्त्री परिषद पुनर्गठन गरेका हुन्। सर्वोच्चको परमादेशले सत्ताको साँचो थामेका देउबाले सुरुमा 4 मन्त्रीलाई नियुक्ति गरेर प्रधानमन्त्रीको रूपमा पाँचौं इनिङ सुरु गरेका थिए। पछि देउबाले स्वास्थ्य राज्य मन्त्रीमा उमेश श्रेष्ठलाई नियुक्ति गरेर दोस्रो पटक मन्त्री परिषद पुनर्गठन गरे। देउबाले तेस्रो पटक भने करिब 3 महिनापछि मन्त्री परिषदलाई पुनर्गठन मात्रै गरेनन्, पूर्णता पनि दिएका थिए। एकीकृत समाजवादी, माओवादी केन्द्र र जसपाले मन्त्री सिफारिस ढिला गरेपछि देउबाले 3 महिनापछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिएका थिए। त्यसबेला देउबाको चर्को आलोचना पनि भएको थियो। देउबाले चौथो पटक भने कानुन मन्त्रीमा गैर सांसद गोविन्द बन्दीलाई मन्त्री बनाएर मन्त्री परिषद पुनर्गठन गरेका थिए। पछिल्लो अर्थात् पाँचौं पटक भने देउबाले मेटमणि चौधरी, जीवनराम श्रेष्ठ, भवानी खापुङ सहित गैर सांसद शेरबहादुर कुँवरलाई मन्त्री र सांसद हिराचन्द्र केसीलाई राज्य मन्त्री बनाएर मन्त्री परिषद पुनर्गठन गरेका हुन्। नवनिर्वाचित मन्त्री तथा राज्य मन्त्रीहरूले सोमबार पद तथा गोपनीयताको शपथ खाएर पदभार पनि ग्रहण गरेका छन्। प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउबाले नेतृत्व सुरु गरेपछिको 13 महिनामा 5 पटक मन्त्री परिषद विस्तार हुँदा एउटा प्रश्न भने जन्मिएको छ। यतिका विघ्न मन्त्री परिषद विस्तार जनताका लागि भए कि दलको झगडा मिलाउन वा सर्वोच्चमा परामदेशको माग गर्दै तातो घाममा लाइन बसेका दलका सांसदको पालो पुर्याउन? नभए 6-6 महिनामा किन मन्त्री परिवर्तन हुन्छन्? काम गर्दै गरेका मन्त्रीलाई त्यहाँबाट हटाएर किन अर्को मन्त्रालयमा पठाइन्छ? असक्षम भए पदबाट हटाउने अधिकार प्रधानमन्त्रीलाई हुन्छ, तर न असक्षम भनेर देउबाले कसैलाई यस बीचमा हटाएका छन्, बरु भाग मिलाउन तिनैलाई घरि वर घरि पर डेरा सार्दिरहेका छन्। कार्य सम्पादन कमजोर भएका मन्त्रीहरूलाई नै पनि उनले केही भन्न सकिरहेका छैनन्। न हिजो तथा नाम गाली र अपशब्द प्रयोग गर्दै हिँड्ने मन्त्रीलाई केही भन्न सके, बरु दलको सांसदको पालो पुर्याउन पटक पटक मन्त्री परिषद विस्तार गरिरहेका छन्, त्यो पनि गैर सांसदको झुन्ड भित्र्याएर।
पहाडिया एउटा उखान छ कि गाउँघरमा, राता गाई पानी खाएर आए, सेता गाई पानी खान गए। उहाँहरूलाई माधवजीले भर्ना गरेको त 6 महिना लाग्यो नि, हामीले जानेको कुरा।
हो।
6 महिनासम्म बस्ने, प्रतिगमनको विरुद्धमा लड्ने, सरकार चलाउने भने हो नि। 8-9 महिना भइसक्यो। अब बनाउने बेला पार्टीले बनाउने, अनि तपाईँको चाहिँ नि हामीलाई हटाउन लाए ल ग्वार भनेर अरू पार्टीमा जाने होइन, ग्वारमा आउनु। यो त राजनीतिक विकृति हो, वितीर्ण हो। तपाईँको चाहिँ यस्तो पनि राजनीति हुन्छ।
केपी ओली नेतृत्वको अघिल्लो सरकारले पनि नेकपाकालीन र एमाले कालीन गरी करिब 42 महिना सरकार सञ्चालन गरेको थियो। त्यस अवधिमा पनि करिब 15 पटक प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गरेका थिए। यतिसम्म कि अन्तिम पटक पुनर्गठन गरिएका मन्त्रीहरूको पद 13 दिनमा खुस्किएको थियो। ओलीलाई पनि पार्टीको झगडा मिलाउन पटक पटक मन्त्री परिषद विस्तार गरेको आरोप नलागेको भने होइन। पटक पटक मन्त्री हेरफेर हुँदा राज्यको वार्षिक करोडौं खर्च भइरहेको छ। त्यति मात्रै नभएर मन्त्री नियुक्त भएपछि नयाँ साधनदेखि कुर्सी पछिको तौलियासम्म नयाँ खरिद गरेर राज्यलाई भार थोपरिरहेको छ। त्यो कुराको बिल्कुल बेवास्ता गरी सरकार प्रमुखहरू मन्त्री फेर्न उद्धत हुन्छन्। अहिले पनि त्यही नियति देखिनुले जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान जस्तै भएको छ। क्यामेरामा राजु थापाका साथमा विकास आचार्य, काठमाडौँ।
दर्शकवृन्द, जसपा विवादले दल नै विभाजन उन्मुख भएको अवस्थामा पुगेको छ। नेतृत्वबीच चल्दै आएको निषेधको राजनीतिले जसपालाई पनि फुटतर्फ अग्रसर बनाउँदै लागेको हो, जसले पुनः पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई यतिबेला घर न घाटको बन्ने अवस्थातर्फ नजिकाइरहेको छ। भट्टराईले पाएको अधिकार पनि खोसिएपछि र कारवाहीको डन्डा चल्ने भएपछि उनी सङ्कटमा परेका छन्, जसले दल पनि विभाजन हुने अनुमान गरिएको छ।
जनता समाजवादी पार्टीभित्र नेतृत्वबीच चर्को अन्तरसङ्घर्ष जारी छ। पार्टीको विवादले दल नै विभाजन उन्मुख अवस्थामा पनि पुगेको छ। निकै समय अघिदेखि नेतृत्वबीच चल्दै आएको निषेधको राजनीतिले जसपालाई पुनः फुटतर्फ अग्रसर बनाउँदै लगेको धेरैको बुझाइ छ। जसपा सत्ता गठबन्धनको तेस्रो ठुलो घटक पनि हो। यसअघि मात्रै 9 महिना अघि जसपा विभाजित भएको थियो। पछिल्लो समय भने जसपाको बहुमत सदस्यले संघीय परिषद अध्यक्षलाई नै कुनै जानकारी नै नदिई पार्टीको निर्णय लिने एकल अधिकार उपेन्द्र यादवलाई दिएपछि पार्टी पूर्ण विभाजनको डिलमा पुगेको आकलन गरिएको हो। तर अहिलेसम्म बाबुराम भट्टराईले यसबारे कुनै प्रतिक्रिया भने दिएका छैनन्। अध्यक्ष उपेन्द्र यादवले सोमबार साँझ मात्रै कार्यकारिणी समिति सदस्यहरूको अनौपचारिक छलफल बोलाएका थिए। त्यो भेलामा 34 मध्ये 20 जना नेता उपस्थित रहेका थिए। बैठकमा नेताहरूबीच मन्त्री हेरफेरबारे छलफल मात्रै नभएर निर्णय लिने एकल अधिकार यादवलाई दिएको थियो। जबकि जसपामा महत्त्वपूर्ण निर्णय लिँदा अध्यक्ष यादव, संघीय परिषद अध्यक्ष डाक्टर भट्टराई र अशोक राईबीच छलफल भएर मात्रै निर्णय लिने गरिँदै आएको थियो।
पार्टी विभाजनका कुरा तपाईँ आफैले भन्नुभयो, न 20%ले न 40%ले विभाजन हुन सक्दैन। अब रह्यो कुरो सानोतिनो बार्गेनिङ होला, त्यो बार्गेनिङ होला। अब हामी चाहिँ यो बार्गेनिङ गर्ने बेलै होइन, बेलै होइन। निर्वाचनको तयारीका साथ निर्वाचनमा जाने बेला हो। बार्गेनिङ सार्गेनिङ जे जे होला निर्वाचन पछि गरौँला, मुखियाले बनाइदिएकै छ, केन्द्रीय समितिले त्यसलाई म्यान्डेट दिएकै छ भन्ने दृष्टिकोण हो।
तर
जसपाको यादव पक्षले सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाउने र नयाँ मन्त्री चयन गर्ने अधिकार यादवलाई दिएसँगै जसपाभित्रको विवाद क्लाइमेक्समा पुगेको हो। शेरबहादुर देउवा नेतृत्वको सरकारमा जसपाबाट राजेन्द्र श्रेष्ठ, रेणु यादव, महेन्द्र यादव र राम सहाय प्रसाद यादव मन्त्री छन्। सोमबारको उक्त निर्णयसँगै यादवले एकल निर्णय गरेर उनीहरूलाई फिर्ता बोलाएर नयाँको नाम सिफारिस गर्ने बाटो खुलेको छ। यही कारणले जसपामा विवाद चुलिएको हो।
बढी कार्यकारी अधिकार मलाई चाहियो भन्ने उहाँलाई लाग्यो। त्यस कारणले अब चाहिँ के भनेदेखि कार्यकारी अधिकार चाहिँ उपेन्द्र यादव दिन नचाहने, त्यस कारणले जुन जता जो जसको बहुमत छ उहाँहरूले चाहिँ त्यतै आफू खुसी गर्न थाल्ने स्थिति आयो र त्यस कारणले दुईजना बस्न नसक्ने स्थिति हुनुभयो। र पहिले पनि अब जसपा चाहिँ धेरै टुटफुट हुँदै हुँदै राजपा लोसपा छुट्टिएर गएकै हो। त्यस कारणले चाहिँ उपेन्द्र यादवको कार्यशैली धेरै हदसम्म यसमा जिम्मेवार।
एकीकृत समाजवादीले मन्त्री हेरफेर गरेसँगै जसपामा पनि मन्त्री हेरफेर गर्नुपर्ने आवाज उठ्दै आएको थियो। जसपाका नेताहरूको छुट्टा छुट्टै भेलाले मन्त्री हेरफेर गर्न नेतृत्वलाई चर्को दबाब दिँदै आएको थियो। सोमबारको अनौपचारिक बैठकले डाक्टर बाबुराम भट्टराई र मन्त्री महेन्द्र राय यादवलाई कारबाही गर्ने अधिकार समेत उपेन्द्र यादवलाई दिएको छ। भट्टराई र यादवले पार्टी फुटाउन संसद र कार्यकारिणी सदस्यहरूको हस्ताक्षर सङ्कलन गरेको र निर्वाचन आयोगमा परामर्श समेत गरेको आरोप यादव पक्षले लगाएको छ। त्यसो त केही समय अघि मात्रै बाबुराम भट्टराईले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवालाई समेत भेट गरेका थिए। भेटमा दल विभाजन सम्बन्धी अध्यादेशका बारे कुरा भएको भनी चर्चा नचलेको भने होइन। पछि पुनः यादवले उक्त प्रकृतिको अध्यादेश ल्याउन नहुने भन्दै अध्यादेश ल्याउन रोक लगाएको चर्चा छ। भट्टराईलाई कारबाही हुन्छ वा उनले दल विभाजन गर्छन् त्यो भने हेर्न बाँकी छ। त्यसो त अहिले पनि उनी आफूसँग बहुमत रहेको दाबी गर्ने गरेका छन्। तर सोमबार यादवसँग उपस्थित नेताहरूको संख्या हेर्दा भट्टराई अल्पमतमा रहेको देखिन्छ। भट्टराईले माओवादी परित्याग गरी नयाँ शक्ति पार्टी नेपाल नामक पार्टीबाट राजनीतिको अर्को इनिङ सुरु गरेका थिए।
पछि उपेन्द्र यादव नेतृत्वको पार्टीसँग सहकार्य गरी राजनीति गरिरहेका छन्। तर यस अवधिमा उनीहरूबीच न सम्बन्ध न सम्बन्ध विच्छेदको अवस्था बनेको छ। क्यामेरामा राजु थापाका साथमा विकास आचार्य, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीले सबैलाई पालो दिने भन्दै सरकारमा रहेका सबै मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको थियो, जुन निर्णय राज्यको प्राथमिकता भन्दा पनि पार्टीभित्रको विवाद मिलाउने नाममा भएको भन्दै आलोचना भइरहेको छ। यता पटक पटक मन्त्री हेरफेर हुँदा राज्यको वार्षिक रकम खर्च भइ नै रहेको छ। नयाँ खरिद राज्यलाई भारका रूपमा थपिने रहेको छ। त्यो कुराको बिल्कुल बेवास्ता गरी सरकार प्रमुखहरू मन्त्री फेर्न उद्धृत भइरहेका छन्। त्यस्तै जनता समाज पार्टीभित्र नेतृत्वबीच चर्को अन्तरसङ्घर्ष जारी छ। पार्टीको विवादले दल नै विभाजन उन्मुख अवस्थामा पनि पुगेको छ। निकै समय अघिदेखि नेतृत्वबीच चल्दै आएको निषेधको राजनीतिले जसपालाई पनि यति बेला फुटतर्फ अग्रसर बनाउँदै लगेको धेरैको बुझाइ छ। जसपा सत्ता गठबन्धनको तेस्रो ठूलो घटक पनि हो। नेतृत्वबीच चल्दै आएको निषेधको राजनीतिले जसपालाई पनि फुटतर्फ अग्रसर बनाउँदै लगेको हो, जसले पुनः पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई घरको न घाटको बन्ने अवस्था नजिकिँदैछ। हेरौँ अब भविष्यमा के हुँदै जान्छ। हस्त, आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।